तानालाई छ्याञ्जलो, ङ प्रस्तोता पुनम तमुस्यो, केमे ताना ङ्योदियो तमुङमै ता कार्यक्रमर बेचु चिसिरी सर्ट भिडियो। ति ङ्यो चु अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 निबे वडा नम्बर 11 पर्दिबा ङ्यो चु मेश्रमबारा माध्यमिक विद्यालय घान्द्रुक नासरम्बु। ति विशेष लैरी मृगौला सम्बन्धी स्वास्थ्य शिविर तयाम्बु। चर्बा मुख्य प्रोप्राइटर रूपर समाजसेवी श्री कुलप्रसाद तमु निबे ख्याम्री कृष्णकुमारी तमुइ लौयरे वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कृष्णकुमार काफ्ले लगायत ख्या तानाबा इन्टायर टिम जको खैरी ति चु घान्द्रुक नासर मृगौला सम्बन्धी स्वास्थ्य शिविर तयाम्बु। तिबे चु कार्यक्रम भिया केमेलाई चु मृगौला सम्बन्धी खैबा तरियन्ति चु स्वास्थ्य शिविर जको चु जम्मन कार्यक्रम जको केमेलाई प्रस्तुत लमु।
हरेक नासटोर व्यवसाय, शिक्षा, यातायात लगायत विभिन्न क्षेत्र दिन प्रतिदिन फस्ट्यर यारियो। च नास जगो मध्ये क्रि चर्चित पर्यटकीय नास या अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 निबे 11 पर्दिबा घान्द्रुक कोंड नास। चु नासर विकासे के जगो तीव्र गतिर्म्बु। विकासे के जगो ओसो बढी भन्दा ओसो बि स्वस्थ मुल पर्दिबा जरुरी म्बु। चु तालैन ध्यानर थेरी सञ्जीव हाउसिङ प्रालिबा प्रोप्राइटर समाजसेवी कुलप्रसाद तमु निबे कृष्णकुमारी तमुइ आयोजनर राष्ट्रिय मृगौला उपचार केन्द्र निबे सुमेरु अस्पताल ललितपुरै प्राविधिक सहयोगर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 निबे 11 घान्द्रुक कोंड नासर 2075 चैत्र 23 गते शुक्रबारे दिनर श्री मेश्रमबारा माध्यमिक विद्यालय क्रि कार्यक्रम बीच मृगौला सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न लल खायो। 15 वर्ष भन्दा ओसो कुलप्रसाद तमुइ म्रि कृष्णकुमारी तमुलाई कुर च्युदे खराबी म्रोबा कारणआइले डाक्टर ऋषि कुमार काफ्ले निबालो उपचार लये नियमित औषधि सेवन लैरी निको तबा भिम्दै समयन उपचार लल पर्दिम भिबा चु भा कुलप्रसाद तमुलाई खमे। छतसी क्रिया क्लोर्न परीक्षण लबिबा वातावरण मेल्दिबा कुलप्रसाद तमुइ भनाइम्बु।
यदि समयमा चाहिँ होसियार भएन भने उहाँको चाहिँ किडनी फेल हुने थियो है। किडनी चाहिँ अहिले ठिक छ, पिसाबमा प्रोटिन बग्ने हुँदाखेरि उहाँहरूसँग चाहिँ म धेरै नजिक हुन पुग्यो है। अहिले मलाई चाहिँ अब उहाँ अब सधैँ उहाँले चेक गरेपछि म उहाँदेखि एकदमै खुसी छ। प्लस चाहिँ मेरो बुढी मात्रै नभइकन मैले धेरै मान्छे चाहिँ मैले उ गरेर चाहिँ उहाँथिम चाहिँ पठायो क्या। पठाएर पनि पाँच छजना मान्छेको चाहिँ अब लगभग चाहिँ यो प्रोटिनहरू चाहिँ कोहीको चाहिँ किडनी काट्ने यताउति चाहिँ डाक्टर ऋषिकुमार काफ्लेले सफल गरिदियो है। म एकदम खुसी छ। खुसीको साथमा चाहिँ घान्द्रुक नाम सुन्दाखेरि एकपल्ट घान्द्रुक चाहिँ घुम्न जाने भन्ने सिलसिलामा चाहिँ घान्द्रुक घुम्न जाने भनेर सबै टिमै आउँछौँ भन्ने हिसाबले चाहिँ ठिक छ नि त, ल घान्द्रुक घुम्ने सिलसिलामा चाहिँ बरु एउटा शिविर राख्दै कसो होला भने शिविर राखे एकदम राम्रो भने म एकदमै खुसी छ है उहाँ देखेर।
ङ्योइ मृगौला जगो खलि स्वस्थ तल खाम्दि भिबा बारे वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले भनाइ छलिम्बु।
सुरुमा मान्छे किन आउँदैन? किन मान्छे मृगौला बिग्रिएपछि मात्रै अस्पताल जान्छ? किन मृगौला बिग्रिएपछि मात्रै हिसाबमा चाहिँ डाक्टर कहाँ पुग्छ? किनभने मृगौला रोगको लक्षण छैन, मृगौला बिग्रिएको लक्षण छैन। हेर्नुहोस् है, अब हाम्रो लक्ष्य के भने बिग्रिएको मान्छे त डाक्टर कहाँ आउँदो रहेछ, बिग्रिसकेपछि त हामी डायलिसिस र प्रत्यारोपण गर्दा रहेछौँ। भनेपछि सुरुवातको अवस्थामा बिरामी नेपाल मात्रै होइन, संसारभरि आउँदै आउँदैन। किन आउँदैनन्? लक्षण छैन। लक्षण भएपछि बिग्रेर आउँछन्। त्यसैले यी व्यक्तिहरू स्वस्थ भनाउँदा तर रोगी व्यक्ति पत्ता कसरी लाउने? ऊ यस्तै शिविरले, यस्तो शिविरले के पत्ता लगाइदिन्छ भने, ओहो, मेरो त मृगौलामा समस्या रहेछ, खराबी रहेछ भने उनलाई चेतना जगाउँछ एउटाको तर्फबाट। भनेपछि सुरुवातको स्टेजमा हामीले मृगौला रोग पत्ता लगायौँ भने निको पार्छौँ।
8 बज्याली सुरु तबा च शिविरर भिया वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्ले, ख्याम्री निलिमा काफ्ले, डाक्टर वीरेन्द्र प्रसाद यादव, डाक्टर सञ्जीव आचार्य, डाक्टर सन्तोषी गजुरेल सहित सृजना भण्डारी, सृजना कार्की, सीता कराञ्जित, अजिता थापा, मुना पण्डित, एन्जल जीसी, जेसन श्रेष्ठ, गोविन्द खत्री निबे टुङ्कु चौधरीबा समूह जगै स्वास्थ्य परीक्षण ललो।
कति डाक्टरहरू होलान्, कति नर्सहरू होलान्, कति टेक्निसियनहरू होलान्, आफूले जानेको सिप, हैन, कुना कुनामा टाढा टाढा भएको ठाउँमा पनि त्यो मेरो सिप बाँडौँ भन्ने त चाहन्छ नि, तर बाँडौँ भनेर पुग्दैन नि। त्यहाँ पुग्नको लागि के चाहियो भनेपछि खर्च गर्नु पर्यो। भनेपछि तपाईँले ट्रान्सपोर्ट खर्च गर्नु पर्यो, फुडिङ एन्ड लजिङको खर्च गर्नु पर्यो, लजिस्टिक, आफ्नो रेगुलर काम त छोडेर आउनु पर्यो।
त्यो काम त तपाईँले थाँती राख्नुपर्छ, फर्केर गएर फेरि त्यो काम त गर्नुपर्छ। भनेपछि त्यो पिरियडमा तपाईँलाई हेल्प कसले गरिदिने? हेर्ने, यदि कुलप्रसादजीले यो नगरिदिनु भएको भए यो सम्भव थिएन। त्यसैले कुलप्रसादजी जस्ता व्यक्तिहरूले गरिदिएको खण्डमा अथवा अन्यत्र अरू व्यक्तिले गरिदिएको खण्डमा पनि हामी के छौँ, हामी जान तयार छौँ। सधैँ जान सक्दैनौँ। समय समयमा यो टिम, यस्तो टिम लिएर ठाउँ ठाउँमा जान पाएदेखि, मृगौलाको बारेमा चेतना जगाउने कार्यक्रम गर्न पाएदेखि चाहिँ हामीले केही गर्न सक्यौँ कि भन्ने चाहिँ हामीलाई एउटा आनन्दित महसुस हुन्छ।
मेस्रम बाराह मावि घान्द्रुक कोंड नासर तबा शिविरर म्हिया करिब 211 जनाइ सेवा किलो।
खुसी त बेसरी छ नि, गाउँघरमा यसरी दैलोमा आएर
चेक गर्न पाउने त खुसी हो नि।
अनि हाम्रो यो यस्तो डाक्टरहरू अब उहाँ भेट्न जाँदाखेरि हामी भेट्न पनि सक्दैन, यहीँ भेट्न पाउँदाखेरि बेसरी खुसी।
समाजसेवी कुलप्रसाद गुरुङ र उहाँको श्रीमती कृष्ण कुमारी गुरुङको जुन नेतृत्वमा, उहाँको आयोजकमा जुन वरिष्ठ चिकित्सक किडनी सम्बन्धी ऋषिकुमार काफ्लेज्यू लगायत उहाँहरूको 17 जना टिम चाहिँ हैन हाम्रो घान्द्रुक गाउँमा आएर चाहिँ यहाँ स्वास्थ्य शिविरहरू भइरहेको छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र युवाहरूले गर्नुपर्ने, क्लबले, कुनै सङ्घ संस्थाले गर्नुपर्ने कार्य चाहिँ उहाँले एउटा पाठ सिकाएको छौँ। र समग्रमा यो घान्द्रुक गाउँमा पहिलोचोटि नै होला यति वरिष्ठ डाक्टरहरू र उहाँको टिमहरू आएर यहाँ चाहिँ एउटा किडनी मान्छेको एउटा मानिसमा नभई नहुने अङ्ग एउटा चाहिँ किडनी हो र त्यो किडनीलाई कसरी बच्न सकिन्छ, किडनी बिग्रेकोलाई कसरी त्यो रिकभर गर्न सकिन्छ भन्ने चाहिँ एउटा ज्ञानसहित यो चेकअपको लागि उहाँहरू आउनुभएको छ। एकदम खुसी लागिरहेको छ।
च कार्यक्रमर तमु दम्पति डाक्टर समूह जगलाई भाङ्ग्रा निबे कुली ख्याबिरी सम्मानै ललो।
यो विशेष त डाक्टर कहाँ पुग्दा हामी 3 महिना कुर्नुपर्छ र उहाँले अब उहाँको दम्पति दुईजनाले यहाँ यसरी ल्याउँदा म सहित र मेरो वडावासी र घान्द्रुकवासीले सबै एकदमै खुसी भएको छ, सराहनीय छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ डाक्टर साहब र उहाँसँग आउनु भएको टिमलाई धन्यवाद दिन चाहन्छु।
छरी तानबे साथ सहयोग लहेरी छ्याब वातावरण साथ मृगौला सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न तलो।
यस्ता कार्यक्रमहरू जुन छ नि, बढी से बढी स्थानमा गर्न सकियोस्। तपाईँको टिभी माध्यमबाट पनि जति मान्छेले थाहा पाउनुभयो नि, मृगौलाको बारेमा थाहा पाउनुभयो भने आफ्नो मृगौला स्वस्थ राख्न पिसाब जाँच गर्नुभएको छ या जाँच्नु भएको छैन? म एउटा सोध्न चाहन्छु, जाँच्नु भएको छैन भने अवश्य वर्षको एकपटक स्वस्थ आफूलाई भन्ठाने पनि सकेदेखि पिसाब र ब्लडमा क्रिएटिनिन, होइन सकिँदैन भनेदेखि पिसाबमा एल्बुमिन मात्रै, प्रोटिन मात्रै गएको छ कि छैन, त्यति जाँच गर्नुहोस्, स्वस्थ रहन सकिन्छ। अनि यति सजिलो कुरा होइन, श्रोताहरू माझमा पुर्याउन तपाईँले यो अनमोल समय दिनुभयो, यसको लागि धन्यवाद।
उहाँहरूले मेरो कुरालाई सुनेर सफल पनि गरिदियो है। म एकदमै एकदमै खुसी छु उहाँहरू देखेर, उहाँहरूको टिम देखेर, 17 जनाको टिम देखेर।
चु भन्दा ओसोबा दिनर 21 गतेबा ङेरे काठमाडौँले खबा 17 जना डाक्टरबा समूह जगलाई डाँडा नासा घान्द्रुक कोंड नासरबा मापाउ समूह जगै टमालाइले भव्य स्वागतै ललो।
स्वागत ल्याएर हामी यसै सांस्कृतिक कार्यक्रम झल्किने गरेर सांस्कृतिक कार्यक्रम नाचगान गाएर यसरी नै हामी स्वागत गर्दछौँ। हामीलाई यहाँ पोखरा काठमाडौँ जाँदाखेरि धेरै खर्च हुन्छ, कसैको र आर्थिक अभाव भएको हुन्छ, कमजोरीहरू हुन्छ, यसरी निःशुल्क पाउँदाखेरि एकदम खुसी छु।
चै साथसाथै नासा टोल सेबा मापाउ समूह जगै सेबा लोकल नृत्य काचु कटेरा सुदे प्रस्तुतै ललो। स्वास्थ्य नै ङ्यो जीवनर्बे थबै धन या। छतसी ताना स्वस्थ तलपर्दिबे लागि
केमे ताने नजिकै मुबा अस्पताल याइरी अवश्य पनि जाँचबुझ लबिरी केमे ताने स्वस्थ रबिनु बिबा अनुरोध लमु। अर्को हप्ता अवश्य पनि नयाँ कार्यक्रम साथ उपस्थित तमु। चौ समय लागि ङ प्रस्तोता पुनम तमुसो लगायत ङलाई क्यामेराम्यान साथ पिबा क्रितमु लगायत तान कोण थेमे बासी जगलाई पनि धन्यवाद व्यक्त लमु। अनि तोगो सुमा कार्यक्रमलाई ङ्योलाई ङ्योरी साथ पिबा तान दर्शकवृन्द जगलाई पनि लेले धन्यवाद ज्ञापन लमु। अर्को हप्ता नयाँ विषय साथ अवश्य पनि उपस्थित तमु। चौ समय लागि ङ केमे साइली बिदा किमु। नमस्ते, ग्यासजै।